बदलिदो जीवनशैली, व्यस्त कार्यतालिका तथा तनावपूर्ण पेसागत तथा व्यावसायिक वातावरणका कारण आजकलका कामकाजी मानिसहरूमा टाउको दुख्ने समस्या राष्ट्रिय रोगकै रूपमा स्थापित भइसकेको छ। त्यसैले अफिस कार्यस्थलमा जाँदा गोजीमा पेन किलर औषधि बोकेर हिँड्नु सामान्य भइसकेको छ। तीव्र रूपमा बदलिएको र भागदौडले भरिएको जिन्दगीमा टाउको दुखाइ एक साधारण समस्या बनेको छ। यद्यपि लगातार टाउको दुख्छ भने यसले तपाईँको कार्यक्षमता र तपाईँको पुरै दैनिकीलाई प्रभावित गर्न सक्छ। कुनै महत्त्वपूर्ण तथा व्यस्त हुनुपर्ने काम गरिरहेका बेला जोडसँग टाउको दुखेर कामै गर्न नसक्ने अवस्थामा पुगिने र पेन किलर खानै पर्ने परिस्थितिको सामना तपाईँ हामी मध्ये धेरैले गरेका छौँ। टाउको दुखाइका विभिन्न कारण हुन सक्छन्। कहिलेकाहीँ धेरै औषधिको सेवनले पनि टाउको दुख्न सक्छ। आजकलका मानिसहरू ससाना समस्यामा पनि औषधि खाइहाल्छन्। यसरी पटक पटक धेरै औषधि खाँदा त्यसको प्रतिक्रियाको रूपमा शरीरमा विभिन्न खाले समस्या पैदा हुने गर्दछन् र त्यसको एउटा असर भनेको टाउको दुख्नु पनि हो। तर केवल औषधि सेवनको कारणले मात्रै टाउको दुख्ने होइन, यसका विभिन्न अन्य समस्या तथा जटिल कारणहरू हुन सक्छन्। त्यसैले टाउको दुख्ने व्यथालाई नजरअन्दाज गर्नु हुँदैन र समस्या चापेर बस्नुभन्दा अस्पताल गएर जचाइहाल्नुपर्छ। तर कहिलेकाहीँ तनाव, पानीको कमी, चर्को घाम, दौडधुप आदि जस्ता समस्याको कारणले टाउको दुख्न सक्छ। यसरी दुखेको टाउको व्यथा कम गर्नको लागि सधैँ दुखाइ कम गर्ने औषधि खाइहाल्नु राम्रो हुँदैन। यसको लागि केही घरेलु उपायहरू अपनाउनु पर्छ जसले टाउको दुखाइ कम गरिदिन्छ। आज हामी टाउको दुखाइका केही घरेलु उपायको बारेमा तपाईलाई जानकारी दिँदैछौँ। आशा छ यी जानकारीहरू तपाईको लागि पक्कै पनि प्रभावकारी हुनेछन्। जानकारी नम्बर 1, पुदिना। माइग्रेनको उपचारमा पुदिना निकै महत्त्वपूर्ण मानिन्छ। पुरानो समयमा पनि टाउको दुखाइको उपचारको लागि पुदिना प्रयोग गरिन्थ्यो। यदि तपाईलाई लगातार टाउको दुखिरहन्छ भने तपाईले पुदिनालाई चियामा मिसाएर पिउन सक्नुहुन्छ। यसले तपाईलाई तुरुन्त राहत प्रदान गर्छ। नम्बर 2, ल्वाङ र नुनको पेस्ट। टाउको दुखाइको लागि ल्वाङ र नुनको पेस्ट एक प्रभावकारी उपचार पद्धति हो। ल्वाङको पाउडर र नुनलाई दुधमा मिसाएर पिउनुहोस्। नुनमा हाइग्रोस्कोपिक गुण पाइन्छ जसले टाउको दुखाइबाट आराम मिल्दछ। नम्बर 3, दालचिनी पाउडर पेस्ट। टाउको दुखाइबाट आराम पाउनको लागि दालचिनी पाउडर पेस्ट एउटा राम्रो तरिका हो। उपयोगको लागि दालचिनी पिसेर पाउडर बनाउनुहोस् र यसलाई पानीमा हालेर बाक्लो पेस्ट बनाउनुहोस्। अब यो पेस्टलाई टाउको दुखेकोमा लगाउनुहोस्। यसले तपाईको दुखेर भारी भएको टाउको छिट्टै हल्का हुन्छ। नम्बर 4, कागती र तातो पानी। लगातार टाउको दुखिरहन्छ भने एक ग्लास तातो पानीमा कागतीको रस मिसाएर पिउनुहोस्, किनभने धेरै पटक पेटमा ग्यास बनेका कारण पनि टाउको दुख्ने गर्छ र कागती पानीले ग्यासको समस्या हल गर्नुको साथै टाउको दुखाइ पनि कम गर्छ। नम्बर 5, लसुनको रस। लसुनको रस पिउँदा लगातार दुख्ने तपाईको टाउकोले राहत महसुस गर्दछ। यसलाई तयार गर्नको लागि लसुनका केही टुक्रा लिनुहोस् र यसलाई निचोरेर रस बनाउनुहोस् र कम्तीमा पनि एक चम्चा रस पिउनुहोस्। वास्तवमा लसुन एक पेन किलर पनि हो। यसले टाउको दुख्न कम गराउँछ। नम्बर 6, धनियाँ, जिरा र अदुवाको रस। धनियाँको पात, जिरा र अदुवा राखेर बनाएको चिया पिउनाले पनि लगातार दुखिरहने तपाईको टाउको कम हुने गर्दछ। यसलाई बनाउनको लागि थोरै मनतातो पानी लिनुहोस् र यसमा धनियाँ, जिरा र अदुवा राखी यी 3 थरी हालेर 5 मिनटसम्म उमाल्नुहोस्। राम्रो परिणामको लागि यसलाई कम्तीमा पनि दिनको 2 पटक पिउनुपर्छ। नम्बर 7, तात्तातो मसला चिया। लगातार टाउको दुखिरहन्छ भने यसलाई तात्तातो मसला चियाले राहत प्रदान गर्दछ। यदि तपाईँ मसला चिया बनाइरहनु भएको छ भने त्यसमा थोरै अदुवाको साथै अलैँची पनि हाल्न सक्नुहुन्छ। यसले तपाईँको दुखेको टाउकोमा राहत मिल्दछ। आज हामीले टाउको दुख्ने समस्याको घरेलु उपचार विधिको बारेमा जानकारी दियौँ। यी र यस्तै विभिन्न जानकारीको लागि हामीलाई सब्सक्राइब गरी हेर्दै गर्नुहोला।